गुरु सामान्य कुरा, गुरु सामान्य प्रश्न गर्दै जाउँ कि गुरु?
हुन्छ हुन्छ, राख्नुहोस्।
एउटा चाहिँ कस्तो भन्दा सबैलाई काम लाग्ने पनि र मलाई एउटा चाहिँ भित्र चाहिँ उठेको पनि, जस्तो चाहिँ यो वैदिक र ज्योतिषीय शास्त्रीय ढङ्गबाट हामीलाई चाहिँ जस्तै चाहिँ हाम्रो चाहिँ जीवनमा चाहिँ एउटा चाहिँ स्वास्थ्य पनि होस् र चाहिँ समृद्धि पनि होस् र साधनाशील पनि होस् हाम्रो जीवन, त्यसको लागि कुनै त्यस्तो साधना पद्धतिहरू चाहिँ केही छ गुरु?
अब के छ भने साधना पद्धतिमा सबभन्दा पहिलो चाहिँ स्टेप भनेको के हो भन्दाखेरि मान्छेमा श्रद्धा भक्ति है बुझ्नु नि, साधना चाहिँ यो हुनुपर्छ भनेर त्यस्तो चाहिँ टेक्निकल्ली हुँदैन है। पहिलो कुरा भनेको भावना हो है। पहिलो कुरा भाव हुनु पर्यो, श्रद्धा भाव हुनु पर्यो है। श्रद्धा भाव भइदियो भने अब फेरि सबै मान्छेको एउटै तरिकाबाट चाहिँ नि साधना जाँदैन। त्यो हुनाले हरेक व्यक्ति अनुसारको चाहिँ नि हामीले साधनाको विधि प्रयोग गर्नुपर्छ, बुझ्नु नि। जुन भैरव तन्त्रमा जुन 108वटा चाहिँ विधिहरू छन् होइन, त्यो भगवान्ले 108वटा विधि किन दिनुभयो त होइन, एउटै विधि दिए भए हुन्थ्यो। त्यो किन 108वटा दिनु? विविधता छ है, विविधता छ। त्यसमा ओशोले पनि थपेर 112वटा बनाइदिनु भएको छ फेरि है। अब यसरी साधनाको विधि एउटै हुँदैन है, मान्छे पछि फरक हुन्छ। किनभने उसको प्रारब्धको पूर्वजन्मको कर्मको फल, उसको पहिलादेखिको चाहिँ साधनाको बल होइन, अहिलेको चाहिँ उसको चाहिँ सामाजिक पारिवारिक चाहिँ अवस्था होइन, उसको कुण्डलीमा भएको चाहिँ ग्रहहरूको चाहिँ अवस्था, यो सबै कुराहरूले गर्दाखेरि उसले आफ्नो इनर्जी जस्तो छ, जस्तो खालको उसको कर्म छ, त्यस्तै गुरु, त्यस्तै साधना, त्यस्तै चाहिँ नि कुराहरू उसले भेट्छ है। अब त्यो हुनाले साधनाको लागि पहिलो चाहिँ नि शर्त भनौँ यो उसको चाहिँ नि आफ्नो श्रद्धा भाव हो कि म साधना गर्छु होइन भनेर होइन त्यहाँ जाने हो है। जस्तो हामीले ज्योतिषशास्त्रमा अध्ययन गर्छौँ नि, बुधले गुरुलाई शत्रु मान्छ है। हो यो चाहिँ नि भन्न खोजेको के हो त भन्दाखेरि तिनीहरू चाहिँ नि यो मान्छे जस्तो अथवा जनावर जस्तो कुकुर बिरालो जस्तो लड्ने त शत्रु होइन नि त है। त्यो एउटा सिम्बोलिक हो कि है। बुध भनेको बुद्धि हो होइन, बुद्धिले जहिले पनि के हुन्छ त गुरुसँग शत्रुता राख्छ है। साधना गर्ने हो भनेदेखि त्यहाँ बुद्धिको प्रयोग हुँदैन, त्यहाँ चाहिँ शरणागति हुन्छ, कुरो हुन्छ नि। तम शरणम ल गुरु ज्यो ज्यो होइन, गुरुले शिष्य रोज्न मिल्दैन, त्यो अधिकार छैन। शिष्यले गुरु रोज्न पाउँछ। ल गुरु म हजुरको शरणमा आएँ भनेर शरणमा परिसकेपछि त्यसपछि गुरुको चाहिँ विधि विधान अनुसार चल्नु पर्यो। फेरि गुरु किन यो के कसरी किन के कहाँ भन्ने कुरो हुन्न। फेरि गुरु रोज्नुभन्दा पहिले विचार गर्नु पर्यो है, कुन गुरु ठिक हुन्छ भन्ने कुरा चाहिँ उसले पहिला आफूले विचार गर्नु पर्यो है। यो हो साधनाको चाहिँ खुड्किलो भनेको है। साधनाका धेरै विधि छन्, ध्यानका विधिहरू छन्, ध्यानभित्र पनि मन्त्रको ध्यान विधि पनि छ होइन, अर्को चाहिँ शून्य ध्यानको विधि पनि छ होइन, कुनै श्वासमा ध्यान दिने विधि छ, कुनै चक्रमा ध्यान दिने छ होइन, कुनै जप विधि छ होइन, धेरै विधिहरू छन्। अब ती धेरै विधिहरू कस्तो हुन्छ भने यो स्पिरिचुअल जर्नीमा खास भन्नुपर्दाखेरि यही नै भन्ने हुँदैन, कसैले यही नै भनेर तोक्छ भने त्यो पनि फेक हो कि कुरो हुँदैन। जस्तो मैले भोलि गएर यही नै गर्छु भन्ने कुराको कुनै स्योर हुन्न, किनभने भगवान्ले प्रकृतिले मलाई कता लानुहुन्छ उहाँको हातमा छ होइन। जस्तो हिजो जे कुरा मैले साधनामा गर्थेन अहिले त भइरहेको छ, कुरो हुन्न। त्यसरी जस्तो अब मैले सुरुमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो तन्त्र साधना धेरै हुन्थ्यो होइन। तन्त्र साधना हुन्थ्यो, हामीले त्यसमा चाहिँ हामीले यो पूजा विधि हामीले त्यहाँ इन्क्लुड गर्थेनौँ होइन। अब अहिले चाहिँ नि भगवान्को इच्छा, अहिले हामीले त्यहाँ चाहिँ नि पूजा हवन सबै हुन्छ हुन्छ नि। यो क्रमिक रूपमा चाहिँ परिवर्तनशील हुन्छ है। ल
तर गुरु, यो साधना अनि गुरु भेट्ने कुरो चाहिँ आफ्नो पहिले प्रारब्धको गुरु यदि यो जन्ममा छन् भने त्यो जसरी पनि पुग्ने रहेछ शिष्य चाहिँ त्यहाँ।
अब कस्तो हुन्छ भने कुनै पनि
मैले मेरो चाहिँ अनुभव गुरु, यो चाहिँ ठ्याक्कै पुरा कनेक्ट भयो भने यो यतिखेर यस्तो शरीरमा गुरु हुनुहुन्छ भने त्यो शिष्य पुग्यो पुग्यो त्यो ठाउँमा।
हुन्छ। हो, त्यो पुग्छ। जस्तो कोही साधक छ, नमस्कार।
नमस्कार।
जस्तो कोही मान्छे पूर्वजन्मदेखि नै साधना गर्दै आइरहेको छ भने यो जन्ममा पनि उसले चाहिँ त्यो गुरु भेट्छ है। तर सबैलाई गुरु भेट्न सहज हुँदैन। जस्तो तपाईँले चाहिँ अनुभव गर्नुभयो, तपाईँले गुरु भेटिहाल्नुभयो भनेर सबैलाई त्यति सहज हुँदैन। कोही गुरुको खोजीमा चाहिँ आधा जीवन पनि बित्छ है।
अनुभव मेरो भन्न खोजेँ मात्रै।
त्यो हुन्छ है। ल, अब अरू के छ यहाँहरूको जिज्ञासाहरू?
गुरुदेव, यो हाम्रो चन्द्र राशि र चन्द्रमा बसेको राशिमा फलादेशहरू त्यो फरक फरक छ। हामीले अब यसलाई कसरी समायोजन गर्ने भन्ने कुरा।
चन्द्रमा बसेको राशि अनुसार कस्तो फरक?
चन्द्र राशि भने हामीले पढेको थियौँ नि हजुर अस्ति, चन्द्र राशि फल। अहिले फेरि चन्द्रमा बसेको राशि भनेपछि त के अरे उस्तै उस्तै हो, तर फलादेश चाहिँ फरक आयो। त्यही भएर हामीले चाहिँ कसरी समायोजन गर्ने भन्ने
सुन्नु, अब कस्तो छ भने चन्द्रमा बसेको राशि अनुसारको चाहिँ फल को कुरा अब सामान्य अवस्था चन्द्रमाको कारणले मात्रै होइन, सेम राशिमै हुँदाखेरि अरू अन्य कुराहरू यथावत हुँदाखेरि सेमै हुन्छ है, फरक पर्दैन होइन। तर त्यहाँ कन्डिसनहरू चाहिँ दृष्टि फल अथवा युति फल अरू कुराहरूले चाहिँ फरक पार्न सक्छ। ल, अब अरू कसैको केही छ जिज्ञासा?
गुरु, यो छैठौँ भावमा नि शुक्र ग्रह भएमा महिलाद्वारा बर्बाद हुन्छ भन्ने सुनेको थियो यो। अनि यस्तै गर्दै जाँदा यो शनि, गुरु, चन्द्रमा, केतु यिनीहरू यो चारवटा ग्रह अलगै अलगै भयो भने चाहिँ कोही बेला शनि अथवा कुनै कुण्डलीमा शनि, कुनैमा गुरु, कुनैमा चन्द्रमा, कुनैमा केतु भएमा चाहिँ के होला गुरु?
कुनैमा गुरु कुनैमा चन्द्रमा भनेर छैटौँ भावमा?
हजुर हजुर। जस्तो बुध भएमा बढी बोलेको कारणले त्यसले शत्रु कमाउँछ, सूर्य भयो भने इगो बढी भएर इगोइस्टिक भएर त्यो शत्रु हुन्छन् भने चाहिँ त्यो चाँडा अरू चाँडा ग्रह चाहिँ त्यति थाहा भएन गुरु, त्यही भएर
हजुर। अब कुन कुन ल वान बाई वान भन्नुहोस्।
शनिको।
शनि भइदियो भनेदेखि त्यो मान्छेले काममा जस नपाउने है। त्यो मान्छे चाहिँ नि ले शत्रु कमाउने भनेको चाहिँ नि अब खास गरेर शत्रु भन्दा त्यसले एउटा कुरा चाहिँ रोग कमाउँछ, त्यो मान्छे रोगी हुन्छ पहिलो कुरा है, त्यहाँ शनि भइसकेपछि। र त्यो मान्छेले चाहिँ नि अब शत्रु कसरी कमाउँछ भन्दा चाहिँ जसरी चाहिँ हामीले चाहिँ नि जुन त्यो ग्रहको कारकत्व अनुसार कमाउने हो, त्यो मान्छेले कामकै मामिलामा है, उसको चाहिँ नि कर्म क्षेत्रमा, प्रोफेसनमा र उसले खास गरेर अझै आफ्नो अन्डरमा काम गर्ने व्यक्तिहरू नै उसको शत्रु हुन्छ, त्यो वर्ग हुन्छ शत्रु। गुरुको भयो भने त अस्ति हामी चर्चा गर्दै थियौँ, छुट्टै गयो। गुरुको भयो
गुरु चन्द्रमा
शिक्षक गुरुवर्गहरूले नै, शिक्षक गुरुवर्गहरूले त्यहाँ के हुन्छ भने अलिकता चाहिँ नि अवहेलना अथवा पक्षपात गर्ने सम्भावना हुन्छ है। अन्यायपूर्ण दण्ड सजाय पनि प्राप्त गर्न सक्छ। केटी मान्छे छ भने बलात्कारमा पर्न सक्छ, मिसबिहेभमा पर्न सक्छ। त्यसले छोड्नुहुन्न केटी मान्छे पनि। केटी मान्छेको कुण्डलीमा छठौँमा गुरु छन् भने
एउटा चन्द्रमाको
जस्तो छैठौँ र के अरे चौथो र छैठौँको परिवर्तन भयो शनि र गुरुको भने के घरमै आफ्नै घरकै यो शत्रु हुन्छन् बढी कि कस्तो होला त्यसमा?
घरमै शत्रु हुन्छन्।
गुरु र शनिको परिवर्तन भइन्छ।
हजुर, घरमै चाहिँ नि शत्रु हुन्छ।
गुरु चौथोमा भयो, शनि छैठौँमा भयो।
अनि त्यो मान्छेको चाहिँ सालीसँग सम्बन्ध नि हुनसक्छ। अब
गुरु चौथोमा भयो, शनि छैठौँमा भयो, चौथो र छैठौँको परिवर्तन भयो ठ्याक्कै।
हो, ठिक छ, मैले बुझेँ। अब त्यसपछि भवानीजीको अर्को कुन कुरा बाँकी रह्यो? चन्द्रमा है, चन्द्रमामा चाहिँ आमा है, आमा र आमा छ नि भनिनेहरू, आमा पर्नेहरू, अरू कुन कुरा बाँकी रह्यो?
त्यति नै गुरु।
कुरा भयो?
सक्यो। हवस्, सक्यो।
ल ठिक छ, सक्यो। अब अर्को कुरा जुन थियो अघि चाहिँ कसले उठाउनु, गणेश श्रेष्ठजीले कसले उठाउँदै हुनुहुन्थ्यो, जुन चन्द्र राशि फल र चन्द्रमा बसेकोमा भन्दाखेरि के हुन्छ भने त्यसमा फरक पर्न सक्ने सम्भावना कहाँनिर हुन्छ भनेदेखि त्यसमा अलिकता जस्तो त्यो च्याप्टर वाइज थियो, चन्द्रमा विभिन्न राशिमा हुँदाखेरि चन्द्रमाले दिने फल र चन्द्र राशि फलमा अलिकता फरक हुन्छ। कस्तो भन्दाखेरि चन्द्रमा विभिन्न राशिमा हुँदा चन्द्रमाले दिने फल एउटा हैन, अर्को चन्द्र राशि फल, यो चाहिँ फरक हुन्छ है, त्यो चाहिँ फरक हुन्छ, किनभने कसले दिने र त्यो चाहिँ राशिगत फल, त्यसमा फरक हुन्छ। त्यसलाई चाहिँ बुझ्नुपर्छ, डिफ्रेन्सिएट बुझ्नुपर्छ है। ल
गुरुदेव, यो जस्तै अहिले त रिसेन्टली जुन यो बुध बक्री भयो नि, बुध बक्री भएदेखि त गुरुदेव प्रायः जसो हरेक कुराहरू चाहिँ दुई तिनचोटि भनेर मात्र कामहरू बन्ने गर्ने यस्तो त यो त धेरै नै हुँदो रहेछ। अब अझ कस्तो भयो भने त गुरुदेव यसले त बर्बादै पार्छ जस्तो छ त।
हो, यही कुरा चाहिँ तपाईँहरूले अब ख्याल गर्न पर्यो। तपाईँले ख्याल गर्नुभयो, सबैजनाले ख्याल गर्नु होइन। बुध बक्री भइसकेपछि अब त्यो दुई तिन पटक भन्नुपर्ने है, त्यो अवस्था रहन्छ। तर यो मौका छ। ऋतु जीवन
के गुरु अघि भर्खर आएको थियो नि एउटा छैटौँमा गुरु भयो भने केटीहरू बलात्कृत हुने भन्नेवाला, यस्तो अरू उसहरू हुन्छ र कुण्डलीमा अरू योगहरू जस्तो कि हजुर
अरू अरू पनि हुन्छ। जस्तो खास गरेर नवंश कुण्डलीमा बाह्रौँ भावमा पाप ग्रह छन् भने होइन, हो त्यो बलात्कारमा पर्न सक्छ। लग्नेश कमजोर छ अनि त्यसपछि बाह्रौँ भावमा पाप ग्रह छ भनेदेखि त्यो पनि बलात्कारमा पर्न सक्छ होइन। यस्तो चाहिँ कुराहरू पछि पनि आउँछ, फलादेश सिरिजमा आउँछ अरू पनि धेरै कुराहरू होइन। र अब अर्को कुरा जस्तो चौथो भावमा पाप ग्रह भएको महिला पनि होइन नचाहँदा नचाहँदै कसैसँग यौन सम्बन्ध राख्न पर्ने व्यवस्था हुन्छ होइन, विशेष गरेर शनि हुँदा है। यस्ता धेरै कन्डिसनहरू छन् है, धेरै कन्डिसनहरू छन् त्यस्ता है। अहिले चाहिँ तत्कालै के भन्नु छ भने छैटौँमा गुरु भएको केटी मान्छेलाई अहिले छोड्नुहुन्न एउटा। अर्को कुरा चाहिँ चौथो भावमा पाप ग्रह छ होइन, त्यसलाई पनि राम्रो चाहिँ सपोर्ट गर्नुपर्छ। नवंश कुण्डलीमा बाह्रौँ भावमा पाप ग्रह त्यो पनि केयर गर्नुपर्छ। र त्यसपछि अर्को चाहिँ नि गजबको कन्डिसन के हुन्छ भन्दाखेरि शुक्र र सूर्यको युति है, यो पनि के हो त भन्दाखेरि अब यो बलात्कारको कुरा भन्ने बित्तिकै चाहिँ मान्छेहरूले महिला बलात्कारको कुरा बुझ्छन् है, तर त्यो वास्तविकता त्यो पूर्ण सत्य होइन। जति यो संसारमा जति महिलाहरू चाहिँ नि बलात्कृत हुन्छन् त्यति नै पुरुषहरू पनि बलात्कृत हुन्छन्। त्यो कुरा चाहिँ नि होइन, अब सर्वसाधारणलाई थाहा छैन होइन, अब कि कुनै त्यस्तै अनुसन्धानकर्तालाई थाहा छ कि ज्योतिषीहरूलाई थाहा छ है। अब सूर्य र शुक्रको युतिमा यदि सूर्यभन्दा शुक्र बलवान छन् भने केटाको कुण्डलीमा त्यो केटा केटीबाट बलात्कृत हुन्छ। अनि केटाकै कुण्डलीमा पनि बाह्रौँ भावमा पाप ग्रह हुँदाखेरि केटीबाट त्यो बलात्कृत हुन सक्छ। यस्तो अवस्था हुन्छ।
गुरु अनि के अरे सूर्य र शुक्र युति हुँदा त सूर्य शुक्र त प्राय अस्त भाव हुन्छ।
होइन, प्राय अस्त हुन्छ नि, सबै सधैँ अस्त त हुन्न नि, त्यहाँ त डिग्री छ नि त होइन।
सबैको त अस्त त हुँदैन नि त, एउटै भावमा हुँदैमा त्यहाँ अस्तै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। अस्त भएको छन् भने त्यहाँ त सूर्य बलवान भइहाल्यो होइन, त्यहाँ त सूर्य बलवान भइहाले। नत्र जस्तो मानिलिउँ उदाहरणको लागि तुला राशिमा, वृष राशिमा, मीन राशिमा सूर्य र शुक्रको युति भयो भनेपछि के हुन्छ त्यहाँ? शुक्र बलवान हुन्छन्, तर शर्त त्यो कि अस्त हुनु भएन होइन, अस्त हुनु भएन मतलब लगभग 12 डिग्री भन्दा नजिकमा छन् भने अस्त हुने हो। 12 डिग्रीभन्दा बढी भइसकेपछि त अस्त हुँदैन, डिग्री त 30 सम्म हुन्छ, 12 सम्म अस्त हुने बुझ्नु नि। अब जस्तो शुक्र अस्त भएको त निकै चर्चै हुन्छ नि त, ल शुक्र अस्त भयो अब चाहिँ माङ्गलिक कार्य गर्न हुन्न भन्छ नि त। भनेको मतलब त्यो के हो त? त्यो कहिले कहिले हुने हो नि त, सधैँ हुने त होइन है। हो त्यस्तो अवस्थामा चाहिँ नि हुन्छ।
गुरु भनेपछि त मैले एउटा कुण्डली देखेको थिएँ, फिफ्थमा राहु शुक्र र सूर्य तुला राशिमा भएको होइन, भनेपछि त्यो मान्छेको पनि सम्भावना छ है त्यो ग्रहहरू उस रहेछ भने।
एकदम एकदम सम्भावना छ, एकदमै सम्भावना छ।
गुरु अनि जस्तै शुक्र बलियो भने केटीले भन्ने भयो भने सूर्य बलियो भने केटाले भन्नेवाला नि हुन्छ के के छ त्यो युक्ति?
केटाले है, केटाले। अनि त्यसपछि यो यदि दोस्रो भावमा यो सम्बन्ध बनेको छ भने आफन्त हाड नाता करणी हुन्छ। र सम्भावना जुन भावमा छ हो त्यही नाता साइनो अथवा त्यही प्लेसमा हुन सक्छ। यो कुरा पनि बुझ्नुपर्छ।
गुरु अघि भर्खर मैले भने नि, भनेपछि त्यो मान्छेको कुण्डली हेर्न सकिन्छ हामीले कुनै दिन?
हेरौँ होला नि, त्यो हेर्न सकिन्छ। यस्ता कन्डिसनहरू हुन्छन् रियलमा होइन। त्यसरी चाहिँ मान्छेहरू चाहिँ पर्छन् कि दुर्व्यवहारमा, यौन दुर्व्यवहार आदिमा पर्छन्। त्यो कुराहरू पहिले चाहिँ सजग हुन सकिन्छ हेरेर। ल, अरू केही जिज्ञासाहरू छ भने राख्नुहोस्।
गुरु म एकदम अर्कैवाला जस्तै यो कुराहरू एउटा पाटोमा गइरह नि त, अनि म चाहिँ अर्कैवाला राख्नको जस्तै अस्ति मलाई होइन बहिनीले यो ज्योतिष क्लास लिन थालेपछि के के कुरामा चाहिँ अब जिस्केर भयो नि अथवा कहिलेकाहीँ यत्तिकै नै कुराहरू गरेर हुन्छ होइन। अनि अस्ति चाहिँ एक दिन मलाई जस्तै तेल लाउने बेला चाहिँ मैले यो दिन नलगा भनेर हुन्छु नि त, अनि लाउने बेलामा त्यस्तोमा त्यसले आज कपाल काट्न हुन्छ भनेर सोधिरहेको थियो भने चाहिँ त्यस्तोको के हुन्छ? जस्तै कपाल त केटाहरूले ल काटिरहेको हुन्छ भने केटीहरूले पनि कहिलेकाहीँ त हुन्छ नि त, त्यस्तो चाहिँ यो दिनमा काट्न नहुने अथवा यो बारहरू त्यस्तो छ।
हुनाले केटीले कपाल काट्न नहुने भन्ने कुरा गर्नुभयो के भन्नु?
होइन, कपाल केटा केटी जसले पनि कपाल काट्ने बेला चाहिँ आज चाहिँ यो दिन चाहिँ काट्न हुन्न कि भन्नेवालाहरू अथवा काट्न हुन्छ यो दिन चाहिँ।
त्यो कपाल काट्ने दिन भन्नुभयो?
हजुर।
कपाल काट्ने दिन केटालाई पनि केटीलाई पनि दुइटैले चाहिँ त्यो बार मिलाएरै काटेको राम्रो हुन्छ है। सकभर जन्म बारमा नकाट्ने होइन, र खास गरेर बुधबार अथवा शुक्रबार मात्रै कपाल काट्ने गर्नुपर्छ है। र केटी मान्छेहरू जोसँग चाहिँ नि स्पिरिचुअल इनर्जी हुन्छ नि हो, ती महिलाले कपाल काट्न हुन्न, तिनीहरूले चाहिँ कहिले पनि कपाल काट्न हुँदैन, यो चाहिँ शर्त हो है। यस्तो हुन्छ।
गुरुदेव, यो शुक्रबार काट्ने भन्नुभयो कि शनिबार चाहिँ भन्नुभयो?
होइन, शनिबार काट्नुहुन्न, शुक्रबार काट्नुहुन्छ, बुधबार र शुक्रबार काट्नुहुन्छ है, शनिबार काट्न हुँदैन। र कसैको फेरि जन्मबारमा नि काट्न हुन्न, जन्मबारमा पनि काट्न हुँदैन है।
गुरुदेव, यो शुक्रबार चाहिँ अलिक कसरी आयो होला? जस्तै अब बुधबार त यसो एउटा बुध त हामीले नपुंसक ग्रह भनेर चाहिँ पढेको थियो। अब यसो बुध शनि भएको चाहिँ दुइटै नपुंसक नपुंसक अलिकति यसो रिलेट हुन्थ्यो। यो बुध र शुक्र चाहिँ यो कसरी कपालसँग चाहिँ रिलेट भयो र यिनीहरू?
यस्तो हुन्छ, त्यो कपालसँग रिलेट भन्दा नि खास कुरा के हो भने बुध भनेको बच्चा हो, त्यो बच्चा काँटसाँट यताउति टाकटुक ग्रुमिङ मिलाउनु पर्छ र शुक्र पनि शुक्रको कारकत्व हो। मान्छेले चाहिँ कपाल काट्ने, आफ्नो हेयर स्टाइल टाकटुक मिलाउने कुराहरू होइन, त्यो एउटा कस्मेटिकभित्र पर्छ क्या त्यो कुरा है। त्यहाँ त्यो उसको कारकत्वसँग मिल्छ है। त्यसरी हो।